बालेनको मुस्ताङ भ्रमणलाई लिएर हर्क साङपाङको सदनमा हास्यास्पद तर्क। मुस्ताङमा अहिले स्याउ फल्दैन, प्रधानमन्त्री के खान मुस्ताङ पुगे हर्क साङपाङ। गरिमा चौधरी हत्या प्रकरणमा थप 9 जना पक्राउ, पीडक युवाको भिडियो सार्वजनिक गर्ने प्रहरी पनि पक्राउ। नाबालिका गरिमा चौधरी बलात्कार प्रकरणमा हर्क साङपाङको संवेदनहीन तर्क। 3 वर्षीय बालिका बलात्कार हुँदा हर्कले भने मन मिले चमत्कार नत्र बलात्कार। हर्कको अभिव्यक्तिमा खुसबु ओलीको आपत्ति। खुसबु ओलीले सदनबाटै हर्कलाई दिइन् कडा जवाब। जेनजीको माग पूरा गर्न सरकारले बनायो डेडिकेटेड टिम। गृह मन्त्रालयमा उच्च स्तरीय छलफल। स्थानीय चुनावलाई लक्षित गर्दै रवि लामिछानेले बनाउँदैछन् नयाँ रणनीति। बागमती प्रदेशका सबै सभापतिसँग रवि लामिछानेले काठमाडौँमा गरे छलफल। काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकामा सबैको नजर। जनताको गुनासो सुन्न घन्टीघर पुगे गृहमन्त्री सुदन गुरुङ। हरेक दिन सांसद र मन्त्रीलाई जनताको कटघरामा उभ्याउने रासोपाको रणनीतिले बढ्दैछ जनता र नेताको घनिष्ठता। सुदूरपश्चिम भ्रमणमा रहेकी भूमि व्यवस्था तथा सहकारी मन्त्री प्रतिभा रावलको नयाँ प्रतिबद्धता। हरेक दिन लालपूर्जा बाँड्ने र 500 दिनभित्र सुकुम्बासीहरूलाई लालपूर्जा वितरण गर्ने सरकारको लक्ष्य। डाक्टर बाबुराम भट्टराईको घर जलाउने चेतावनी दिएका लवकुश थापालाई पक्राउ गर्न चौतर्फी दबाव, के गर्दैछ प्रहरी, यसबारे पुरै जानकारी। काङ्ग्रेसको महाधिवेशन रोक्न पूर्व सभापति शेरबहादुर देउवा पक्ष सर्वोच्च पुग्यो। गगन थापाले गर्न खोजेको महाधिवेशन रोक्न देउवा पक्षको माग। नाबालिका बलात्कार गरी हत्या गर्नेलाई गोली ठोक्ने कानुन बनाउन खगेन्द्र सुनारको माग। गरिमा जस्ती छोरी अब मर्न नपरोस्, खगेन्द्र सुनार। चर्चित पर्वतारोही निम्स पूर्जाको अन्तिम दाह संस्कारमा सहभागी हुन बेलायत उडिन् पूर्व उपसभामुख इन्दिरा राणा। पाकिस्तानको हिमालमा निम्स दाईसहित अस्ताएका थिए 10 जना पर्वतारोही। बालेनले पुरा गरे आफ्नो बाचा। बढी मालिकामा इतिहासमै पहिलो पटक 4G सेवा सञ्चालनमा। अस्तित्व जोगाउन हम्मे हम्मे परेका प्रचण्डले देखाउँदैछन् डरको राजनीति। नेपालले सुगौली सन्धि पछिकै गम्भीर सङ्कट झेलेको भन्दै भ्रम छर्दैछन् प्रचण्ड। ओलीलाई घर दिए बापत मुख्यमन्त्री पाएका बागमतीका नवनियुक्त मुख्यमन्त्री किरण थापालाई गम्भीर सङ्कट। विश्वासको मत लिने प्रयास पटक पटक असफल हुँदा आजका लागि सारियो विश्वासको मत लिने तालिका। नेपालमै पहिलो पटक बनियो विद्युतीय स्कुटर। यात्री स्कुटर सार्वजनिक गर्दै अर्थमन्त्रीले भने अब स्वदेशी उत्पादन प्रयोग गरौँ। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको बिहानको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका महत्त्वपूर्ण हेर्नै पर्ने र सुन्नै पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम लेख्न नभुल्नुहोला। समाचारको सुरुवात गरौँ। हर्कले प्रधानमन्त्री बालेनसँग व्यक्तिगत दुश्मनी साध्न खोजेको भन्दै सदनमा चर्काचर्की सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, प्रधानमन्त्री बालेन शाहको हालै सम्पन्न मुस्ताङ भ्रमणलाई लिएर श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साङपाङले प्रतिनिधि सभा बैठकमा व्यङ्ग्यात्मक टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री शाहको मुस्ताङ भ्रमणको उद्देश्यमाथि प्रश्न उठाउँदै सांसद साङपाङले सदनमा दिनुभएको अभिव्यक्तिले निकै चर्चा पाएको छ। सदनलाई सम्बोधन गर्दै अध्यक्ष साङपाङले अहिलेको मौसममा मुस्ताङमा स्याउ नफल्ने भएकाले प्रधानमन्त्री के खान जानुभएको हो भन्दै हास्यास्पद तर्क गर्नुभएको थियो। उहाँको अभिव्यक्तिपछि संसद भवनमा केही समय हाँसोको वातावरण समेत सिर्जना भएको थियो। प्रधानमन्त्रीको भ्रमणले जनताका वास्तविक समस्या समाधान गर्नुभन्दा पनि सञ्चार माध्यम र सामाजिक सञ्जालमा चर्चा कमाउने मात्र गरेको दावी हर्क साङपाङले गर्नुभएको छ। देशमा अनेकौं गम्भीर समस्या र विद्यमान रहेको अवस्थामा प्रधानमन्त्रीले अनुपयुक्त समयमा भ्रमण गरेको भन्दै उहाँले सरकारको कार्यशैलीको आलोचना गर्नुभएको थियो। उहाँको यो तर्कलाई लिएर सामाजिक सञ्जाल तथा राजनीति क्षेत्रमा मिश्रित प्रतिक्रिया उत्पन्न भएको छ। हर्क साङपाङको यस्तो अभिव्यक्तिलाई लिएर मानिसहरूले हर्कले प्रधानमन्त्री बालेनसँग व्यक्तिगत दुश्मनी साधेको आरोप लगाएका छन्। त्यसैमाथि मुस्ताङमा यही समयमा स्याउ फलेर पाक्ने समय भएकाले हर्क साङपाङले सदनबाट दिएको अभिव्यक्ति केवल राजनीतिक कुण्ठा भएको राजनीति वृत्तमा चर्चा चलेको छ। यता 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कार तथा हत्या प्रकरणलाई लिएर श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साङपाङले दिएको अभिव्यक्ति तीव्र विवादित बनेको छ। साङपाङले यस संवेदनशील घटनालाई मन मिले चमत्कार नत्र बलात्कार भन्ने अभिव्यक्ति दिएपछि हर्कको अभिव्यक्तिको चौतर्फी आलोचना भएको छ।
मन मिलेको बेला चमत्कार, मन नमिलेपछि बलात्कार भन्ने हिसाबले पुरुषहरू पनि पीडित भएका छन्।
मन मिल्दा चमत्कार नत्र बलात्कार भन्ने जस्तो शब्द प्रयोग गर्नु गलत हुन्छ।
किनभने एकदमै मन मिलेका श्रीमान श्रीमतीको बीच पनि श्रीमतीले सम्बन्ध राख्न चाहेनन् भने नो मिन्स नो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ।
प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन, यो कुरा एका राख्नुपर्छ। प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन। प्रधानमन्त्री एक्लै जानुभएको होइन, उहाँले चाहिँ नि सरकारी सुरक्षा संयन्त्र उहाँसँग आफै अटोमेटिकली तपाईँको चाहिँ नि एक्टिभ भएर जाने।
हर्क साङपाङको संवेदनहीन तर्कको विरोध गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुसबु ओलीले प्रतिनिधि सभाको बैठकमै कडा जवाफ फर्काउनु भएको छ। ओलीले साङपाङको यस्तो अभिव्यक्तिले पीडित परिवारको घाउमा नुन छर्कने काम गरेको र यसले हिंसालाई प्रोत्साहन गरेको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य जस्तो जिम्मेवार पदमा रहेको व्यक्तिले साना बालबालिकामाथि हुने जघन्य अपराधलाई यसरी हलुका रूपमा लिन नहुने खुसबु ओलीले बताउनु भएको छ। खुसबु ओलीले सांसद हर्क साङपाङलाई आफ्नो शब्द फिर्ता लिन र सार्वजनिक रूपमा माफी माग्न समेत माग गर्नुभएको छ। यस घटनालाई लिएर राजनीतिक र सामाजिक वृत्तमा नयाँ बहस समेत सिर्जना भएको छ। यता हर्क साङपाङले भने आफूले दिएको अभिव्यक्ति गरिमा चौधरी मृत्यु प्रकरणलाई लक्षित नभई यसअघिका घटनालाई लक्षित गर्दै दिएको दावी गरेका छन्। यता नाबालिका गरिमा चौधरीको दर्दनाक बलात्कार तथा हत्या प्रकरणमा प्रहरीले आफ्नो अनुसन्धानलाई तीव्र पार्दै थप 9 जना संदिग्धलाई पक्राउ गरेको छ। यस घटनामा संलग्न रहेको सम्भावित व्यक्तिहरूको खोजीका क्रममा प्रहरीले विभिन्न स्थानबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। यसैबीच घटनाका पीडक भनिएका युवाको पहिचान खुल्ने भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरेको अभियोगमा एक प्रहरी कर्मचारीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। गोपनीयताको हक र अनुसन्धानको मर्यादा उल्लङ्घन गरेको भन्दै ती प्रहरी अधिकारीमाथि कारबाही अगाडि बढाइएको छ। पक्राउ परेका सबै व्यक्तिहरूमाथि गहन छानबिन भइरहेको र घटनाको सत्यतथ्य चाँडै बाहिर ल्याउने प्रहरीले बताएको छ। गरिमा चौधरीका लागि न्यायको माग गर्दै देशभर प्रदर्शन भइरहेको बेला प्रहरीको यो पछिल्लो कदमलाई निकै चासोका साथ हेरिएको छ। प्रहरीका अनुसार पक्राउ परेका मध्ये प्रारम्भिक चरणमा जितपुर सिमारा 1का 24 वर्षीय प्रगेश चौधरी र एक 16 वर्षीय नाबालक पक्राउ परेका छन्। 16 वर्षीय नाबालकको नाम प्रहरीले कानुनी कारण सार्वजनिक गरेको छैन। त्यसपछि अनुसन्धानका क्रममा थप व्यक्तिहरूलाई पक्राउ गरेको प्रहरीले बताएको छ। प्रहरीले सार्वजनिक गरेको विज्ञप्ति अनुसार इन्द्रजित चौधरी, पुष्पा चौधरी, ममता चौधरी, शेख हुस्मुद्दिन आलम, टेकबहादुर थापा मगर, नवीन विक पक्राउ परेको उल्लेख गरिएको छ। साथै 14 वर्षीय नाबालकको बयानका आधारमा थप एकजना प्रदीप खड्का नाम गरेका अभियुक्तलाई समेत प्रहरीले पक्राउ गरेको छ। यता नयाँ पुस्ता अर्थात् जेन्जीका विभिन्न मागहरूलाई सम्बोधन गर्नका लागि सरकारले एक विशेष समर्पित डेडिकेटेड टिम गठन गरेको छ। युवा पुस्ताले उठाएका रोजगारी, प्रविधि, शिक्षा र नीतिगत सुधारका विषयहरूलाई गम्भीरताका साथ लिँदै सरकारले यो कदम चालेको हो। गृह मन्त्रालयमा आयोजना गरिएको उच्च स्तरीय छलफलपछि यो टिम गठन गर्ने निर्णयमा पुगिएको हो। उक्त बैठकमा गृहमन्त्री र कानुन मन्त्री लगायत नेपाल सरकारका उच्च अधिकारी र जेन्जी युवाहरू सहभागी थिए। गठित टिमले युवाहरूको समस्या, अपेक्षा र मागहरूको अध्ययन गरी सरकारलाई शीघ्र प्रतिवेदन बुझाउनेछ। यो टिमको मुख्य उद्देश्य युवा वर्गको भावनालाई सरकारी नीति र कार्यक्रममा समावेश गर्ने रहेको छ। यता आगामी स्थानीय निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो नयाँ रणनीति बनाउन सुरु गरेका छन्। यसै क्रममा उनले बागमती प्रदेशका सबै जिल्लाका सभापतिहरूलाई गहन छलफलका लागि घण्टीघर बोलाएका थिए। उक्त आयोजित बैठकमा सभापति रवि लामिछानेले आगामी निर्वाचनमा पार्टीको स्थिति बलियो बनाउनका लागि सङ्गठन विस्तार र जनसम्पर्क बढाउन निर्देशन दिएका छन्। बैठकमा खास गरी काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाको चुनावी रणनीतिमाथि विशेष ध्यान केन्द्रित गरिएको थियो। काठमाडौँ र ललितपुर महानगरपालिकामा चुनावी परिणाम आफ्नो पक्षमा पार्नका लागि रणनीति बनाउन लागि सबैको नजर दुई महानगरपालिकामा अडिएको छ। सभापति रवि लामिछानेले पार्टीका कार्यकर्तालाई जनताको घर दैलोमा पुगेर उनीहरूको समस्या सुन्न र समाधानका लागि पहल गर्न समेत आग्रह गरेका छन्। यता जनताको प्रत्यक्ष गुनासो सुन्न र समस्या सुन्नका लागि गृहमन्त्री सुदन गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघर पुगेका छन्। सर्वसाधारणका गुनासोलाई प्रत्यक्ष सुनेर तिनको शीघ्र समाधान गर्ने उद्देश्यका साथ मन्त्री गुरुङ त्यहाँ पुगेका हुन्। हरेक दिन सांसद र मन्त्रीहरूलाई जनताको कठघरामा उभ्याउने रासपाको नीतिको निरन्तरताका स्वरूप यो कार्यक्रम सञ्चालन गरिएको हो। घण्टीघरमा उपस्थित भएका सर्वसाधारणले शान्ति सुरक्षा, सुशासन र नागरिक सेवासँग सम्बन्धित आफ्ना विविध समस्याहरू गृहमन्त्री समक्ष राखेका थिए। गृहमन्त्री गुरुङले जनताको गुनासोहरू ध्यानपूर्वक सुन्दै ती समस्या समाधानका लागि तुरुन्तै सम्बन्धित निकायलाई निर्देशन दिने प्रतिबद्धता समेत जनाएका छन्।
यता सुदूरपश्चिम प्रदेशको औपचारिक भ्रमणमा रहनुभएकी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले भूमि सम्बन्धी समस्याहरू सधैँका लागि समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताएकी छन्। उनले अबका दिनमा हरेक दिन सुकुम्बासीहरूलाई जग्गाको लाल पूर्जा बाँडिने घोषणा समेत गरेकी छन्। उनले अबका हरेक दिनमा सुकुम्बासीहरूलाई जग्गाको लाल पूर्जा बाँडिने घोषणा समेत गरेकी छन्। विभिन्न कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री रावलले वर्तमान सरकारले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा उपलब्ध गराउन विशेष कार्ययोजना बनाएको जानकारी समेत दिएकी छन्। उनका अनुसार सरकारले आगामी 500 दिनभित्र देशभरका सम्पूर्ण वास्तविक सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने स्पष्ट पारेकी छन्। वर्षौंदेखि जग्गाको अधिकारबाट वञ्चित भएका वास्तविक सुकुम्बासीहरूलाई पहिचान गरी जग्गाको स्वामित्व हस्तान्तरण गर्न सरकार आतुर रहेको समेत मन्त्री प्रतिभा रावलले बताएकी छन्। यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको निजी निवास जलाउने सार्वजनिक चेतावनी दिएका लवकुश थापालाई तत्काल पक्राउ गर्न प्रहरी प्रशासनमाथि चौतर्फी दबाव बढेको छ। थापाले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै डाक्टर बाबुराम भट्टराईको घर जलाउने चेतावनी दिएका थिए। यस्तो आपत्तिजनक वक्तव्य बाहिरिए लगत्तै राजनीतिक वृत्त र नागरिक समाजबाट थापालाई कडा कानुनी कारबाही गर्न माग उठेको छ। कानुन हातमा लिने र हिंसा भड्काउने किसिमको अभिव्यक्ति दिने व्यक्तिलाई खुलमखुल्ला छोड्न नहुने भन्दै प्रहरीमाथि सर्वत्र दबाव सिर्जना भएको छ। यस विषयमा डाक्टर बाबुराम भट्टराईले पनि सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै अराजकताको पराकाष्ठा नाघेको भन्दै कानुनी दायरामा ल्याउन माग गरेका थिए। त्यस्तै नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशन रोक्न माग गर्दै पूर्व सभापति शेरबहादुर देउवा पक्ष पुनः सर्वोच्च अदालत पुगेको छ। नेपाली काङ्ग्रेसका वर्तमान सभापति गगन थापाले अघि बढाउन खोजेको महाधिवेशन प्रक्रियालाई तत्काल स्थगित गर्नुपर्ने माग देउवा पक्षले गरेको छ। देउवा पक्षले पार्टीको विधान विपरीत विशेष महाधिवेशन गर्नुका साथसाथै पछिल्लो समयको पर्याप्त तयारी पूरा नभएको भन्दै महाधिवेशन रोक्न माग गरेको हो। महाधिवेशनका लागि तल्लो तहको संरचनाहरूको समायोजन र क्रियाशील सदस्य नवीकरणका कामहरू अझै बाँकी रहेको बताउँदै देउवा पक्षले महाधिवेशन रोक्न माग गरेको छ। त्यस्तै नाबालिकामाथि हुने बलात्कार र हत्या जस्ता जघन्य अपराध रोक्न अपराधीलाई सिधै गोली ठोक्ने कडा कानुन ल्याउन अभियन्ता तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले माग गरेका छन्। हालै घटेको गरिमा चौधरीको दर्दनाक हत्या प्रकरणपछि आक्रोशित बनेका सुनारले यस्तो माग गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सुनारले गरिमा जस्ता निर्दोष छोरीहरूले अकालमा ज्यान गुमाउन नहुने आशय व्यक्त गर्दै यस्ता अपराधीहरूलाई तत्काल गोली ठोकेर हत्या गर्नुपर्ने माग गरेका छन्। विद्यमान फितलो कानुनी व्यवस्थाका कारण अपराधीहरूको मनोबल बढेको भन्दै सुनारले यस्ता अपराधीहरूलाई मृत्युदण्ड वा सिधै गोली हान्ने कानुन आवश्यकता रहेको बताएका छन्। त्यस्तै पाकिस्तानको पिकबर्ड आरोहणका क्रममा निधन भएका चर्चित पर्वतारोही निम्स पूर्जाको अन्तिम दाह संस्कारमा सहभागी हुन पूर्व उपसभामुख इन्दिरा राणा बेलायत प्रस्थान गरेकी छन्। निम्स पूर्जाप्रति श्रद्धाञ्जली अर्पण र उहाँको आत्माको चिरशान्तिको कामनाका लागि राणा बेलायत उडेकी हुन्। केही समय अघि पाकिस्तानको पिकबर्ड हिमालमा गएको पहिरोमा परी नेपाली पर्वतारोहीसहित 10 जना पर्वतारोहीको दुःखद निधन भएको थियो। सो घटनाले विश्वभरका पर्वतारोहण क्षेत्र र नेपाललाई ठूलो क्षति पुगेको थियो। पूर्व उपसभामुख राणाले निम्स पूर्जाले विश्वमञ्चमा नेपाल र नेपाली पर्वतारोहीको नाम उच्च बनाएको स्मरण गर्दै उनको श्रद्धाञ्जली सभामा सहभागी हुन बेलायत उड्न लाग्नुभएको हो। यता प्रधानमन्त्री बालेन शाहले सुदूरपश्चिमको प्रसिद्ध धार्मिक तीर्थस्थल बडीमालिकाका लागि गरेको बाचा पूरा गरेका छन्। उनको विशेष पहलमा बडीमालिका क्षेत्रमा इतिहासमै पहिलो पटक 4G internet सेवा सुचारू गरिएको छ। वर्षौंदेखि सञ्चार सुविधाबाट वञ्चित रहेको सो विकट धार्मिक तथा पर्यटकीय क्षेत्रमा इन्टरनेट र दूरसञ्चारको पहुँच पुगेपछि स्थानीय बासिन्दा र दर्शनार्थीहरूका लागि खुसी छाएको छ। प्रधानमन्त्री बालेन शाहले सुदूरपश्चिम भ्रमणको क्रममा बडीमालिकाको निकै बखान गरेका थिए। अत्यन्तै कठिन भौगोलिक अवस्थाका बावजुद प्रविधिको प्रयोग गरी सेवा सुरु गरिएपछि अब तीर्थयात्री र पर्यटकहरूलाई सञ्चार सम्पर्कमा सहज हुने भएको छ। त्यस्तै नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो राजनीतिक अस्तित्व जोगाउनका लागि डरको राजनीति सुरु गरेका छन्। राजनीतिक रूपमा कमजोर बन्दै गएका प्रचण्डले जनतामाझ भ्रम सिर्जना गर्ने प्रयास गरेको बताइएको छ। एक सार्वजनिक मञ्चलाई सम्बोधन गर्दै प्रचण्डले नेपाल अहिले सुगौली सन्धिपछिकै सबैभन्दा गम्भीर सङ्कटबाट गुज्रिएको दावी गरेपछि प्रचण्डले आफ्नो राजनीति बचाउन डरको राजनीति गरेको आरोप लागेको हो। आफ्नो खस्किँदो जनाधार र राजनीतिक अस्तित्व जोगाउनका लागि प्रचण्डले बेला बखत यस्तो अतिरञ्जित अभिव्यक्ति दिने गरेकाले यो पनि त्यसको निरन्तरता भएको राजनीतिक विश्लेषकहरूले बताएका छन्।
त्यस्तै केपी शर्मा ओलीलाई घर दिए बापत मुख्यमन्त्री पद पाएको आरोप खेपिरहेका बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री किरण थापा गम्भीर राजनीतिक सङ्कटमा परेका छन्। प्रदेश सभाबाट विश्वासको मत लिने उनको पटक पटकको प्रयास असफल भएपछि सरकारको भविष्य नै अन्यलमा परेको छ। प्रदेश सभामा आवश्यक बहुमत जुटाउन नसकेपछि मन्त्री थापाले तय गरेको विश्वासको मत लिने कार्यतालिका हिजो मात्र 3 पटक सारिएको थियो। सत्ता साझेदार दलहरूबीचको आन्तरिक किचलो र विपक्षी दलहरूको कडा अडानका कारण उनले विश्वासको मत लिन सकिरहेका छैनन्। बहुमत सिद्ध गर्न नसकेपछि आजका लागि पुनः विश्वासको मत लिने कार्यतालिका रहेको छ। त्यस्तै नेपालमै पहिलोपटक निर्माण गरिएको स्वदेशी विद्युतीय स्कुटर औपचारिक रूपमा सार्वजनिक गरिएको छ। काठमाडौँमा आयोजित एक विशेष कार्यक्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उक्त स्कुटरको अनावरण गरेका हुन्। स्कुटर सार्वजनिक गर्दै डाक्टर वाग्लेले नेपालमै प्रविधिको विकास हुनु र आफ्नै उत्पादन बजारमा आउनु गौरवको विषय भएको बताएका छन्। उनले देशको अर्थतन्त्रलाई बलियो बनाउन र व्यापार घाटा कम गर्नका लागि सम्पूर्ण नेपालीहरूले स्वदेशी उत्पादनको प्रयोग गर्नुपर्नेमा जोड दिएका थिए। यात्री ब्रान्डले तयार पारेको यो स्कुटर वातावरणीय दृष्टि र हरित तथा आर्थिक दृष्टिले मितव्ययी रहेको समेत दावी गरेका छन्। स्वदेशी युवा इन्जिनियरहरूको प्रयासमा निर्माण भएको यस विद्युतीय स्कुटरले नेपाली सवारी साधनको बजारमा नयाँ क्रान्ति ल्याउने विश्वास समेत गरिएको छ। यता कपिलवस्तुमा एमालेबाट निर्वाचित गाउँपालिका अध्यक्ष र वडाध्यक्ष नै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। कपिलवस्तुको विजयनगर गाउँपालिकाका उपाध्यक्ष र वडा नम्बर 5 का अध्यक्ष राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका हुन्। एमालेबाट गाउँपालिका उपाध्यक्षमा निर्वाचित लक्ष्मी कुमारी चौधरी र वडा नम्बर 5 का वडाध्यक्ष अनवर मोहम्मद मुसलमानले भदौ 5 गते राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएका हुन्। चौधरी नेकपा एमालेको जिल्ला कमिटी सदस्य तथा अखिल नेपाल महिला सङ्घको जिल्ला उपाध्यक्ष समेत रहेकी छन्। उनी दोस्रो पटक उपाध्यक्षमा निर्वाचित भएकी थिइन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित नेता तथा सांसद मनिष झाले जनकपुर उपमहानगरपालिकामा सार्वजनिक जमिनमा बनेका अवैध संरचना हटाउने कार्यको स्वागत गर्दै अभियानमा कुनै पनि किसिमको पक्षपात गर्न नहुने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद झाले गरिबका संरचनामा मात्र डोजर चलाएर पहुँचवाला तथा धनी व्यक्तिका अवैध संरचना यथावत राखिने हो कि भन्ने आशंका व्यक्त गरेका छन्। उनले भने, जनकपुरमा एक किसिमको शङ्का के छ भने केही गरिबको मात्र बस्ती हटाउने र ठुलाबडालाई नछुने हो कि भन्ने छ। सांसद झाले 2062 सालमा भोजराज घिमिरेको नेतृत्वमा तयार गरिएको प्रतिवेदनले जनकपुरको करिब 950 बिघा जमिन अपचलन भएको उल्लेख गरेको बताएका छन्। सार्वजनिक जमिनमा पहुँचवालाले बनाएको अवैध संरचना पनि हटाउनु पर्ने भन्दै मनिष झाले सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा निकै कडा रूपमा बोल्दै मनिष झाले सरकारसँग यस्तो माग गरेका हुन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री तथा सांसद श्रद्धा कुँवरले पकेटमार र बलात्कारीलाई एउटै कारागारमा राखेर सजाय दिन नमिल्ने बताएकी छन्। उनले प्रमाणित बलात्कारी तथा जघन्य महिला हिंसाका अपराधीलाई अझै कडा सजाय हुनुपर्ने जोड दिएकी छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद श्रद्धा कुँवरले संविधानले मृत्युदण्ड र देश निकाला जस्ता सजाय निषेध गरेको आफूलाई जानकारी रहेको बताएकी छन्। तर बलात्कार जस्तो गम्भीर अपराधमा हुने कानुनी सजाय निकै फितलो भएको भन्दै श्रद्धा कुँवरले आपत्ति जनाएकी छन्। दिनहुँ छोरीचेलीहरूको बलात्कारको घटना बढ्दै गएकाले यसलाई कडा कानुन ल्याएर निर्मूल गर्नुपर्ने समेत श्रद्धा कुँवरले बताएकी छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले जुम्लामा उत्पादित भएको स्याउको बिक्री वितरणका लागि तत्काल भारतबाट स्याउ आयात नगर्न सरकारसँग माग गरेका छन्। जुम्लाको हिमाली भेगमा फलेको स्याउ बजारमा आइसकेकाले जुम्लाको स्याउलाई खपत बढाउनका लागि पनि भारतबाट स्याउ आयात नगर्न सरकारसँग माग गरेका हुन्। हिजो बसेको प्रतिनिधि सभाको बैठकमा आफ्नो भनाइ राख्दै ज्ञानेन्द्र शाहीले यस्तो बताएका हुन्। केही दिन अगाडि सामाजिक सञ्जाल फेसबुकमा समेत एक स्ट्याटस लेख्दै जुम्लाको स्याउ पाकिसकेकाले भारतबाट स्याउ आयात नगर्न प्रधानमन्त्री र अर्थमन्त्रीसँग माग समेत गरेका थिए। यता बागमती प्रदेशमा एमालेको सत्ता जोगाउन पार्टीको निर्देशनको अवज्ञा गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका 3 सांसदलाई पदमुक्त गरेको छ। पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनको हस्ताक्षर जारी विज्ञप्तिमा 3 सांसद पदमुक्त गरिएको उल्लेख गरेको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको निर्णय विपरीत बागमती प्रदेश सरकारमा सहभागी भएका राजु विष्ट, राजेन्द्र प्रजापति र गिरिबहादुर तामाङलाई केन्द्रीय अनुशासन समितिले पदमुक्तको निर्णय गरेको हो। उनीहरूलाई पदमुक्त गरिएको पत्र बागमती प्रदेश सभाका उपसभामुखलाई जानकारी समेत गराइएको छ।
उक्त पत्र प्रदेश सचिवालयमा दर्ता समेत भएको राप्रपाले बताएको छ। विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फ्रीमा घर उपलब्ध गराउने किरण थापालाई मुख्यमन्त्री बनाउन राप्रपाको पनि कमल थापा निकटका 4 सांसदहरूले हस्ताक्षर गर्दै बहुमत पुर्याएका थिए। सुरुवाती चरणदेखि नै यसको विरोधमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले ती सांसदहरूलाई पटक पटक सचेत गराउँदा पनि अनदेखा गरेपछि अन्ततः पार्टीले कारबाही गरेको हो।